ल यहाँ हाम्रो माल्टामा चाहिँ हाम्रो चौतारा एकदम राम्रो रहेछ। हाम्रो भाइले यहाँ पेन्टिङ गर्दै हुनुहुन्छ। हाम्रो लिजा म्याम हुनुहुन्छ। प्रचार प्रसारमा आएर हजुरलाई कस्तो लागेछ नि?
यो आज हाम्रो क्षेत्र नम्बर 1 ललितपुरको होइन उम्मेदवार हाम्रो आदरणीय के अरे हाम्रो गौतम थापाजी हुनुहुन्छ। उहाँको साथमा चाहिँ आउँदै गर्दाखेरि एकदमै राम्रो राम्रो महसुस भएको छ। बाटोहरू अप्ठ्यारो थियो होइन, एकदमै गाडी झन्डै बिग्रेको अवस्था। हामी चाहिँ नि बिहान 6:30 बजे 7 बजेदेखि तयार भएको होइन, यहाँ आउने भनेर बिच बाटोमा अलिकति त्यस्तै बाटोको अप्ठ्यारोको कारणले गर्दाखेरि खानापिना पनि अलिकति होइन समस्या भन्नाले पनि यस्तो त्यो बाटोको कारणले गर्दाखेरि होइन।
समस्या भयो होइन हामीलाई? हजुर।
तर एउटा देशको होइन, देशको विकास र समृद्धि र सुशासनको सपना बोकेर हिँडेको हामी होइन, माटोको सन्देश बोकेर हिँडेको हामीहरूलाई न भोक न तिर्खा होइन, त्यही भएको कारणले गर्दाखेरि आज यति राम्रो गाउँमा आउन पाएका छौँ। धेरै यहाँका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको होइन मनसाय बुझ्दै गर्दा, विचारहरू बुझ्दै गर्दाखेरि चाहिँ एकदमै निर्दोष होइन हुनुहुँदो रहेछ र माटोलाई एकदमै भोट यहाँबाट आउने सम्भवमा मैले चाहिँ देखेको छु, मैले महसुस गर्दै गर्दा, किन यहाँ चाहिँ सोझा व्यक्तिहरूको बसोबास रहेछ। त्यसैले धेरैभन्दा धेरै यो ठाउँबाट हामी माटोलाई भोट मागेर जानेछौँ। जय हर्क साम्पाङ।
जय हर्कबाद, जय हर्क साम्पाङ, धन्यवाद। यहाँ हाम्रो भाइहरूले पुरा कलर गरिराख्नु भएको छ। एकदम कस्तो राम्रो ठाउँ पनि रहेछ है यहाँ त। ल यस्तो मजाको रुखहरू रहेछ यहाँ। ल यस्तो राम्रो सुन्दर ठाउँ रहेछ। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अह कस्तो राम्रो ठाउँमा आइपुगेको छौँ हामी भोट माग्दै माग्दै। ल यो चाहिँ माल्टाको हाम्रो यो बर पिपल, यो पिपलको बोट रहेछ। बरको कि पिपलको रहेछ हौ यो म्याम हजुर? के को भाइ हो? बर हो यो? बरको रुख मजाको रहेछ यहाँनिर। यहाँ ओहो कस्तो आनन्द आउने। भाइले यहाँ कलर गर्दै गर्नु भएको रहेछ। ल हामी एकदम यहाँ प्रचार प्रसारमा हामी व्यस्त छौँ। ल है त हेर्दै गर्नु होला।